दर्शकबिन, शिक्षकहरूले अबको 20 दिनमा पहिलेभन्दा कडा र सशक्त रूपमा आन्दोलन चर्काउने चेतावनी दिएका छन्। अबको 20 दिनभित्र शिक्षा ऐन जारी नभएमा आन्दोलन चर्काउने चेतावनी शिक्षक महासंघले दिएको हो। महासंघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर 21 साउनभित्र ऐन जारी गर्न समय दिएको छ। पत्रकार सम्मेलनपछि महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुलाबहादुर थापाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विधेयकमाथि चलिरहेको छलफल छिटो सम्पन्न गरी विगतका सहमति समावेश भएको अग्रगामी विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश गरी कम्तीमा 21 साउन 2082 अघि पारित गराउन सम्बन्धित पक्षको गम्भीर ध्यानाकर्षण गराउँदछौँ। ऐन जारी नगरी राज्यले धोका दिएर आन्दोलनतर्फ धकेल्न खोजेको महासंघले बताएको छ। विज्ञप्तिमा भनिएको छ, अहिलेसम्मको समग्र अवस्था विश्लेषण गर्दा राज्य पक्ष फेरि नेपाली शिक्षक कर्मचारीलाई धोका दिन र आन्दोलनतर्फ धकेल्न उद्यत रहेको प्रतीत हुन्छ। यो अवस्थाको यथाशीघ्र अन्त्य हुन जरुरी छ। 21 साउनभित्र विधेयक प्रतिनिधि सभाबाट पारित नभएमा सशक्त आन्दोलन गर्ने चेतावनी महासंघले दिएको छ। विज्ञप्तिमा भनिएको छ, यो अवधिमा विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित भई अघि नबढेमा वा शिक्षक महासंघसँग भएको सहमति विपरीत प्रबन्ध गरी अघि बढेमा महासंघ विगतभन्दा कडा र सशक्त आन्दोलन गर्ने कुरा उद्घोष गर्दछ। आन्दोलनका कार्यक्रम यथा समयमा सार्वजनिक गरिनेछ। विधेयक पारित नभएपछि आन्दोलन र त्यसबाट उत्पन्न हुने कठोर परिणामप्रति राज्य पक्ष नै जिम्मेवार हुने महासंघले जनाएको छ। विक्रम सम्वत 2075, 2078, 2080 र 2081 सालमा भएको सम्झौता अनुसार ऐन जारी हुनुपर्ने माग महासंघको छ। अन्तिम पटक गत चैत 20 गतेदेखि 29 दिनसम्म लामो शैक्षिक सडक आन्दोलन भएको थियो। वैशाख 17 गते असार 15 भित्र ऐन जारी गर्ने सहमति भएको थियो, तर अहिलेसम्म पनि ऐन जारी नभएपछि महासंघ आक्रोशित भएको हो। विगतका सहमति अनुसार अस्थायी प्रकृतिका शिक्षकको स्थायित्व, स्थायी शिक्षकको बढुवा, विभागीय कारबाही, संविधान प्रदत्त ट्रेड युनियन अधिकार, शिक्षकको सरुवा, विद्यालय कर्मचारीको व्यवस्थापन, बाल कक्षा शिक्षकको व्यवस्थापन, संस्थागत विद्यालयका शिक्षक कर्मचारीको व्यवस्थापन, द्वन्द्व पीडित शिक्षकको समस्या समाधान, शिक्षक दरबन्दी मिलान तथा व्यवस्थापन हुनुपर्ने माग महासंघको छ। ऐन जारी नभए विगतभन्दा कडा आन्दोलनमा जाने महासंघले सरकारलाई चेतावनी दिएको छ।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।